हेलो एभ्रिवान, आजको भिडियोमा हामी सर्भेइङको एनालाइटिकल इन्टरसेक्सन र रिसेक्सनबाट इक्जाममा सोध्ने न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। र यो क्वेसन चाहिँ हाम्रो रिसेक्सनबाट छ है त, रिसेक्सनबाट छ। रिसेक्सन भनेको चाहिँ हाम्रो अननोन पोइन्टबाट नोन पोइन्टमा हेरेर त्यसको कोअर्डिनेट फाइन्ड गर्ने हो भने, इन्टरसेक्सन भनेको चाहिँ नोन पोइन्टमा हामीले स्टेसन फिक्स गरेर त्यसमा इन्स्ट्रुमेन्ट राखेर अननोन पोइन्टमा चाहिँ हेर्ने है त। यो चाहिँ हाम्रो छ रिजेक्सनबाट। क्वेसन सोधेको छ हामीलाई A B and C are three visible station in hydrographic survey. Three visible station भनेको तिनवटा भिजिबल स्टेसन देखिन्छ र एउटा अननोन नदेखिने पोइन्ट अथवा जसको कोअर्डिनेट थाहा छैन त्यो पोइन्टमा चाहिँ हामीले स्टेसन सेट गर्छौँ र त्यसमा इन्स्ट्रुमेन्ट राख्छौँ। The calculated side of the triangle ABCR, त्यो जुन एउटा ट्रायङ्गल भन्छ ती तिनवटै साइड चाहिँ हामीलाई दिएको छ। एबी, बिसी र सिए को भ्यालु दिएको छ। Outside this triangle near to AC a station P is established है। एन्ड यो फिगर चाहिँ दिएको हुँदैन क्वेसनले है, क्वेसनले फिगर चाहिँ दिएको हुँदैन, फिगर चाहिँ आफैले बनाउनु पर्ने हुन्छ। क्वेसन हेरेर फिगर चाहिँ बनाउन सक्नु पर्यो। And its position is to found by three point resection A B and C the angle APB है, फिगरबाट आउँछ यो देखिन्छ। एन्ड बिपिसी बिङ रिस्पेक्टिभली दुईवटा एङ्गल दिएको छ। Determine the distance PA and PC. यो क्वेसन चाहिँ अलिकति सजिलो छ अरूभन्दा। अब फिगर बनाउँदाखेरि कसरी बनाउनु पर्यो भने एउटा ट्रायङ्गल भनेको छ, ट्रायङ्गल त बनाउन सकिहाल्यो सिधै। अब नाम दिने हो भने ए बी सी जता दियो भने भयो। अब क्वेसनले के भनेको छ भने नियर टु एसी भनेको छ नि, एसीको नजिक अर्को पोइन्ट छ भनेपछि यतातिर बनाउन पायो अहिले। ल, एसीको नजिक अर्को पोइन्ट छ, त्यसलाई के भनेको छ भन्दाखेरिमा यसले आफैले भनेको छ पी भनेर भनेको छ है, यसलाई पी भनेको छ। अब हामीलाई अर्को चाहिँ के थाहा हुनुपर्छ भन्दा हामीले डेरिभेसन गर्दाखेरि एउटा यसकै एनालगी जस्तो एउटा फिगर बनाउनु पर्ने हुन्छ, किनभने त्योबाट हाम्रो फर्मुलाहरू डिराइभ भएको छ। यो फिगर चाहिँ त्योसँग एनालगी गर्नुपर्छ है त। यसलाई पी भनौँ, यसलाई अब ए भनेकै छ, यसलाई बी, यसलाई सी भन्यो भने यसलाई हामीले के भनेको थियौँ डिराइभ गर्दाखेरि यसलाई अल्फा भनेको थियौँ होला, यसलाई बिटा भनेको थियौँ होला, र यो एङ्गललाई बी एङ्गल भनेको थियौँ, यसलाई एक्स एङ्गल भनेको थियौँ, यसलाई why angle भनेको थियौँ। यो चाहिँ डेरिभेसन गर्दाखेरि जे जे गरेको थियौँ त्योसँग कम्पेयर गरेर न्युमेरिकल गर्नुभयो भने यो डेरिभेसनबाटै आउने न्युमेरिकल हो है। तपाईँले यो न्युमेरिकल सोल्भ गर्नुभयो भने डेरिभेसन गर्न सकिन्छ, यदि डेरिभेसन गर्न सक्नु भएको छ भने न्युमेरिकल सोल्भ गर्न सकिन्छ है। यो एकअर्कामा चाहिँ एउटा रिलेटेड छ है त। डेरिभेसन जस्तै हो क्या, यति तपाईँले डेरिभेसन गर्न मजाले जान्नु भएको छ भने यो न्युमेरिकल सोल्भ भयो। अब हेर्नु त मैले यो पी, अब तपाईँलाई एङ्गल कुन दिएको छ भन्दाखेरिमा अब एपिबी दिएको होला सायद, हेर्नु त एपिबी एङ्गल दियो नि, भनेको एपिबी एङ्गल दिनु भनेको त अल्फा दिनु रहेछ तपाईँलाई है, बुझ्नु यति अल्फा दिनु रहेछ। अल्फाको भ्यालु कति दिएको छ भने 40 to 45, 40 to 45। र अर्को यो बिटा हो नि, बिपिसी कुन एङ्गल दियो अर्को चाहिँ बिपिसी भनेको बिपिसी, यो बिटा एङ्गल दियो। बिटा एङ्गल भनेको तपाईँलाई कति दिएको छ भने 45 20 मिनट हो। अब हेर्नु त यो एङ्गल पनि दियो, यो एङ्गल पनि दियो। हामीले निकाल्नुपर्ने के छ भने एपी र पिसी होला है, निकाल्नुपर्ने पिए र पिसी, पिए र पिसी डिस्टेन्स निकाल्नुपर्ने छ। अब यो पिए र पिसी डिस्टेन्स निकाल्नको लागि, पिए र पिसी डिस्टेन्स निकाल्नको लागि हामीले के आवश्यक पर्छ, अल्फा एङ्गल दियो है। यदि यो एङ्गल एक्स एङ्गल निकाल्न सक्यो र यति यो एङ्गल निकाल्न सक्यौँ भने चाहिँ यहाँबाट हामीले साइन ल लगाएर त यो डिस्टेन्स निकाल्न सकिन्छ। हेर्नु त यो एङ्गल थाहा छ, यो एङ्गल थाहा छ, ट्रायङ्गलको तिनवटै एङ्गल थाहा छ भने हामी साइन ल लगाएर त प्रत्येक त्यसको साइड निकाल्न सक्छौँ। भने त्यसको लागि त एक्स डिग्री, एक्स कति डिग्री हो, अनि यो एङ्गललाई यदि 1 यसलाई 2 भन्ने हो भने यो कति डिग्री हो भनेर थाहा हुनु पर्यो है। त्यसको लागि थाहा हुनको लागि हामीलाई एदेखि बीसम्मको डिस्टेन्स त थाहा हुन्छ, किनभने दिएकै छ नि त, यो त डिस्टेन्स दिएकै छ, यो थाहा हुन्छ। हामीलाई यो एङ्गल चाहियो, यो एङ्गल चाहियो हो, यतिको लागि चाहिँ काम गर्नु पर्यो, यति बुझ्नु पर्यो। अनि यसको लागि एउटा why angle चाहियो, एउटा यो एङ्गल चाहियो, त्यसपछि यो पिसी पनि आइहाल्छ है, त्यति भइहाल्छ। नभए हामी कसरी पनि निकाल्न सक्छौँ भने यो थाहा भइहाल्छ, त्यसपछि यो थाहा भइहाल्छ। यो एङ्गल निकाल्नको लागि अरू तरिका गर्नुपर्छ, होइन भने हामीलाई यो एङ्गल निकाल्न सक्यो भने फेरि त्यसमा पनि साइन लगाउँछौँ। त्यतिको लागि हामीले अब काम गर्नु पर्यो है त। ल, ट्रायङ्गल बनाएको बुझ्नुभयो सबैभन्दा पहिला।
है, यसरी ट्रायङ्गल बनाइदिनु। त्यसपछि यही फिगरलाई चाहिँ योसँग एनालोजी गर्ने क्या, किनभने यसको सबै कुरा हामीलाई थाहा छ। यसको यो एक्स प्लस why भनेको फाइ भनेर भन्छौँ भन्ने कुरा थाहा छ, अनि यसबाट आउने जुन के हुन्छ के को फर्मुला थाहा हुन्छ, अनि वाइ निकाल्ने फर्मुला थाहा हुन्छ। त्यही भएर हामीले योसँग चाहिँ एनालोजी गर्न सक्यौँ भने यो प्रब्लम एकदम छिटो सोल्भ हुन्छ। ल, अरू तरिकाले पनि गर्न सकिन्छ, तर यो हामीलाई चाहिँ डेरिभेसन गर्दाखेरि हामीले यसबाट आउने फर्मुलाहरू सबै हामीलाई थाहा छ नि त, त्यही भएर यसलाई योसँग एनालोजी गर्न सक्नुभयो भने एकदम सजिलो तरिकाले आन्सर आउँछ है त। ल, ट्रायङ्गलबाट हेर्ने हो भने हामीलाई चाहिएको एङ्गल सबैभन्दा पहिला हामीले के निकाल्नुपर्छ भनेर थाहा पाउनु पऱ्यो। पी, यसलाई पी भनेको छौँ, पिए र पिसी हामीलाई डिस्टेन्स चाहिएको। यसको लागि एक्स एङ्गल चाहिन्छ, why angle चाहिन्छ र यो बी एङ्गल आइहाल्छ। त्यसपछि यो एङ्गल र यो एङ्गल छुट्टै छुट्टै चाहिन्छ। ल, यतिको लागि हामीले काम गर्नु छ। अब एक्स चाहिन्छ, वाइ चाहिन्छ भनेपछि हाम्रो त्यो डेरिभेसन सम्झिनु पऱ्यो। डेरिभेसनमा के थियो भन्दाखेरिमा जुन यो फाइ भन्छौँ, यो फाइ भनेको पहिला जोड्नु त यहाँ हेर्नु है, यो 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 जोड्नु भयो भने तपाईँको टोटल भनेको 360 हुन्छ नि त है। यो सबै जोड्नु भयो भने के यो यहाँभित्रको यो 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 सबै जोड्नु भयो भने पुरै 360 हुन्छ। अब तपाईँले एक्स प्लस वाइलाई चाहिँ फाइ भन्नुहुन्छ क्या, एक्स प्लस वाइलाई फाइ भन्नुहुन्छ। एक्स प्लस वाइलाई फाइ भन्नुभयो भने यसमा यसरी लेखेको यो खासमा x plus y plus alpha plus beta plus यो एङ्गललाई माथिको एङ्गललाई बी is equal to 360 हो। अब तपाईँले एक्स प्लस यतिलाई मात्र फाइ भन्नुभयो भने त फाइ is equal to कति आउँदो रहेछ, 360 minus alpha plus beta plus यो माइनस छ नि त अगाडि, त्यही भएर प्लस बी एङ्गल आउँदो रहेछ। तर हामीलाई बी एङ्गल थाहा छैन नि त, त्यही भएर अहिले हेर्नु त 360 छ, अल्फा थाहा छ, बिटा थाहा छ, बी एङ्गल थाहा छैन भनेपछि अल्फाको यो फाइको भ्यालु त आउँदैन। भनेपछि पहिला के थाहा भयो भन्दाखेरि यहाँबाट हामीले पहिला बी एङ्गल चाहिँदो रहेछ, यो बी एङ्गल चाहिँदो रहेछ भने थाहा भयो है। यसरी गर्दाखेरि अब तपाईँलाई अगाडि नै थाहा भयो भने चाहिँ तपाईँले पहिला बी एङ्गल निकाल्नुहुन्छ। अब बी एङ्गल निकाल्नको लागि यो डिस्टेन्स थाहा छ, यो डिस्टेन्स थाहा छ, थाहा छ नि त हामीलाई त दिएको छ क्वेसनले, यो डिस्टेन्स पनि थाहा छ भनेपछि कस लगायो, कोसाइन ल लगायो भने प्रत्येक एङ्गलहरू आउँछ नि त, यो एङ्गल आउँछ, यो एङ्गल आउँछ, यो एङ्गल आउँछ। हामीलाई यो एङ्गल चाहिएको छ भने यसकै लागि कोसाइन ल लगाउनु पऱ्यो है, कस बिटा भनेर लगाउनु पऱ्यो। कस बिटा कोसाइन ल के भन्छ, कस बी गर्नुभयो भने बिटा होइन है, कस बी गर्नुभयो भने साइड साइडको स्क्वायर माइनस यो डिभाइडमा 2ab है, त्यो हाम्रो कस लले भन्छ, कोसाइन लले। अब त्यसको लागि लगाउनु भयो भने युजिङ कोसाइन ल एबिसीमा लगाउनुहुन्छ, अनि कस बी नै चाहिएको हो, त्यही भएर त्यसको साइड साइडको स्क्वायर माइनस तलको स्क्वायर, साइड साइडको स्क्वायर बाँकी रहेको जुन छ त्यसको स्क्वायर डिभाइडमा 2ab, यो 2ab माथिको 2 इन्टु साइड साइडको जुन थियो त्यो गर्नुभयो भने तपाईँको यहाँबाट बिटा बी एङ्गल आयो है, तपाईँको बी एङ्गल आइसक्यो। बी आइसकेपछि अब फाइ त मजाले आउँछ है, हाम्रो अगाडि राख्यो भने अब बी एङ्गल चाहिएको थियो नि त, त्यसमा बी एङ्गल आयो भने फाइ आउँछ। यो फाइ भनेको एक्स प्लस अल्फा हो, फेरि पनि यो भनेको एक्स प्लस के अरे वाइ हो, x plus y is equal to यो आएको हो है, यो भनेको एक्स प्लस why हो, यति थाहा छ हामीलाई। अल्फाभित्र भने यो फाइभित्र त एक्स प्लस why छ। अब हामीलाई अर्को के थाहा छ भने why angle निकाल्नको लागि आवश्यक पर्ने फर्मुला पहिला थाहा हुनु पर्यो। यो फर्मुला थाहा भयो भने त्यसपछि यहाँबाट हामीले के निकाल्नु पर्दो रहेछ भनेर थाहा हुन्छ, किनभने हामीलाई फाइ थाहा भइसक्यो, यो फाइ थाहा भइसक्यो, के चाहिराखेको छ है, यो के चाहियो। अब के हामीले डेरिभेसन गर्दाखेरि के को भ्यालु निकालिसकेको छौँ, k is equal to BC sine alpha divide AB sine beta भनेर। यसलाई कसरी याद गर्ने भने बिसी, यो हेर्नु त बिसी साइन यताको ठ्याक्कै यताको एङ्गल उल्टो एङ्गल अल्फा, अनि एबी साइन बिटा है, यो भनेको हाम्रो के को भ्यालु हो, के को भ्यालु आयो। अब के को जस्ट बिसीको भ्यालु थाहा छ हामीलाई, दिएकै छ नि त त्यो डिस्टेन्स बिसी थाहा छ, अल्फाको भ्यालु हामीलाई थाहा छ, बिटाको भ्यालु पनि थाहा छ, एबीको सबैको भ्यालु थाहा छ भने चाहिँ के को भ्यालु त इजिली आउने भयो। यहाँबाट के को भ्यालु आयो। अब के को भ्यालु आइसकेपछि हामीलाई वाइ जुन यो फाइभित्र एक्स प्लस why छ नि लुकेको, हामीलाई why angle पनि चाहिएको छ, एक्स एङ्गल पनि चाहिएको छ भने चाहिँ why angle त हाम्रो फर्मुला छ फेरि tan inverse sine phi divide k plus cos phi भन्ने हाम्रो डेरिभेसनबाट फर्मुला आएको छ। तपाईँले फर्मुला याद गर्नुपर्ने कुन कुन हो त्यो चाहिँ तपाईँले विचार गर्नु पऱ्यो, यति यति चाहिँ बुझ्नु पऱ्यो। यो एङ्गल यो यादै गर्नुपर्ने हुन्छ एउटा, यो चाहिँ याद गर्नु पऱ्यो, अनि यो भनेको एक्स प्लस why हो भने यति कुरा चाहिँ बुझिराख्नु पऱ्यो है। यो डेरिभेसन गर्दा गर्दै आएको थियो, एकदम सजिलो थियो डेरिभेसन पनि। why is equal to अब टेन इन्भर्स, अब भ्यालु राखिदिन्छ, भ्यालु राखिदिनु भयो भने वाइको भ्यालु आउँछ 88 डिग्री 11 मिनट र 20 सेकेन्ड हाम्रो वाइको भ्यालु आयो। अब वाइको भ्यालु आइसकेपछि इजिली एक्सको भ्यालु पनि आउने भयो, फाइभबाट घटाइदिनु भयो भने वाइको भ्यालु, फाइभको भ्यालु निकालिसकेको छौँ, वाइको भ्यालु घटाइदिनु, त्यहाँबाट हाम्रो एक्स डिग्री पनि आयो। अब हेर्नु त एक्स पनि आयो, वाइ पनि आयो, है। यहाँबाट एक्स आइसक्यो, वाइ आइसक्यो, यो एङ्गल पनि आइसक्यो। हामीलाई यति यो एङ्गल पनि चाहिन्छ, यति यो एङ्गल पनि चाहिन्छ छुट्टा छुट्टै। यो एङ्गल आयो, यो एङ्गल आयो भने त 180बाट घटायो, 180बाट यो र यो घटाउनु भयो भने यो एङ्गल आइहाल्छ इजिली, यसमा समस्या भएन। र योबाट पनि 180बाट यो र यो घटाइदिनु भयो भने यो एङ्गल पनि आइहाल्छ। त्यसपछि हामीले साइन ल लगाउनु भयो भने चाहिँ यो डिस्टेन्स पनि आउँछ, यो डिस्टेन्स पनि आउँछ। यति हो हाम्रो समस्या, यसमा यति नै थियो, हामीले निकालिसक्यौँ। अब now distance पिएको लागि साइन ल लगाउँछौँ। साइन ल लगाउँदाखेरि जुन डिस्टेन्स चाहिन्छ त्यही डिस्टेन्ससम्म मात्र लगाउँछौँ, is equal to अर्को पनि हुन्छ नि त, तर जे आवश्यक पर्छ दुईवटासम्म मात्र पनि लिन पायो साइन लले है, पछाडिको लेखेर पनि केही फरक पर्दैन पर्न चाहिँ। अब हेर्नु त यसमा साइन ल लगाउनु हो भने साइन 1 भनेको छ, कुनमा लगायौँ हामीले एबिपीमा साइन ल लगाउँदाखेरि हामीलाई यो डिस्टेन्स चाहिएको छ नि त, यो डिस्टेन्स चाहिँ आउनु पऱ्यो। यो डिस्टेन्स आउनुको लागि एपी डिभाइड साइन यसलाई 1 भनेको छौँ भने 1 बनाउँला, एपी डिभाइड साइन 1, अनि योसँग इक्वेट गर्नको लागि त समथिङ दुईवटा अरू नोन भ्यालु चाहियो नि त, एउटा अननोन छ, अर्को के गर्नु पऱ्यो एपी डिभाइड यो गरिसकेपछि यो गरौँ, एबी डिभाइड साइन अल्फा गरिदिउँला है, साइन अल्फा यो 1 कसरी आउने भयो, 180बाट त्यो दुईवटा ट्रेङ्गल घटाइदिनु भयो भने त्यो 1को भ्यालु आउने भयो। चाहिएको त हामीलाई एलपिए छ नि त, LPA is equal to sine 1 into LAB value थाहा छ अहिले, डिभाइड साइन अल्फा भनेको एलएबीको भ्यालु दिएको छ 1150, साइन 1को भ्यालु त्यो साइन 1 भनेको यो भ्यालु हो, यो भ्यालु कसरी आउँछ 180बाट यो भ्यालु घटाइदिनु भयो भने आउँछ, भनेको 180बाट घटाइदिएको त्यो भ्यालु इन्टु अनि डिभाइडमा साइन यो अल्फाको भ्यालु त थाहा छ डाइरेक्ट हो। यसरी राख्नुभयो भने तपाईँको आउने भयो आन्सर 1354.91 मिटर हाम्रो एलएपीको भ्यालु आयो है त, एलपीको यसरी आयो। अब यसै गरी हाम्रो डिस्टेन्स पिसी पनि आउँछ, यसमा पनि साइन लगाउँछौँ। यसमा हेर्नु त पिसी यो आउने भनेको यो ट्रेङ्गलमा साइन लगाउनु पऱ्यो, यो भ्यालु निकाल्नको लागि 180बाट यो र यो घटाइदिनु पऱ्यो, अनि यो एङ्गल आउने गरी साइन लगाउनु पऱ्यो, यो ट्रेङ्गलको यो साइड आउने गरी पिसी डिभाइड साइन यो यसलाई अब 2 भनौँ, साइन 2 लगाउनु पायो। अनि अर्को दुईवटा नोन हुन्छ बिसी डिभाइड साइन बिटा भनौँ है। यसरी भनिसकेपछि अर्को पनि आउने भयो। अब तलमाथि यो तलमाथि पर्दा केही पनि फरक पर्दैन है त। अब एसी जसरी लगाए पनि भयो, एसी भनेर लगाउँदाखेरि हामीलाई कुन चाहिएको छ भने डिस्टेन्स पिसी चाहिरहेको छ। पिसी चाहिएको हो भने चाहिँ हामीले कसरी लगाउन पायो भने बिसी चाहिँ भन्नुपर्ने है, बिसी र साइन बिटा भनेको बिसी भनेपछि कुन भयो, यसमा कुन लगाएको छ, बिसी हो है, एसी आउँदैन, BC divide sine beta अनि LPC divide sine 2, LPC भनेको यही हो अनि साइन 2 भनेको यही हो। अब यो साइन 2को भ्यालु त 180बाट त्यो बाँकीको दुईवटा भ्यालुबाट हटायो भने आइहाल्छ। त्यसपछि हाम्रो भ्यालु आयो एलपिसीको भ्यालु डाइरेक्ट 1026.06 मिटर आयो। अहिले यति नै निकाल भनेको छ है त, हामीलाई यही भ्यालु निकाल भनेको छ। कहिलेकाहीँ के भन्छ भन्दाखेरिमा कोअर्डिनेट निकाल भनेर पनि भनिदिन सक्छ। कोअर्डिनेट निकाल भन्यो भने यसको कोअर्डिनेट दिन सक्छ, यसको कोअर्डिनेट दियो भने यसको कोअर्डिनेटमा हामीले अब यसको कुनै पनि पोइन्टको कोअर्डिनेट निकाल्नको लागि यसको कोअर्डिनेट थाहा हुनुपर्छ, अनि यसको बियरिङ र यसको डिस्टेन्स थाहा भइसकेपछि यसको बियरिङ यसको कोअर्डिनेट पनि निकाल्न सक्छ है, यदि क्वेसनले सोध्यो भने चाहिँ त्यो पनि गर्न सकिन्छ। ल हाम्रो रिसेक्सनबाट एउटा टाइपको प्रब्लम चाहिँ सक्यो है त। यस्तो खालको क्वेसन चाहिँ एक्जाममा सोधिरहेको हुन्छ, एकदम इजी हुन्छ है। यो धेरैचोटि सोधेको क्वेसन हो है, यो चाहिँ सोधिरहेको छ, बारम्बार सोधिरहेको क्वेसन हो। अब कुन सालमा सोध्यो सोध्यो, धेरै सालमा सोधेको क्वेसन हो है त। ल यो क्वेसन गर्न सक्नुभयो भने तपाईँले यस्तो खालको, तपाईँले मेन भनेको तपाईँले डेरिभेसन गर्न सक्नुभयो भने, डेरिभेसन गर्नुभएको छ भने यति यो फर्मुला त थाहा हुन्छ नि त, के को भ्यालु निकाल्नु भएको हुन्छ त्यसमा, अनि फाइको भ्यालु वाइको भ्यालु निकाल्नु भएको हुन्छ। त्यति गऱ्यो भने हाम्रो यो प्रब्लम त्यही स्टेपबाट प्रब्लम सोल्भ हुन्छ है त। डेरिभेसन र यसमा प्रब्लम उस्तै उस्तै हुन्छ कि सेम हुन्छ, डेरिभेसन गरे जस्तै हुन्छ। प्रब्लम सोल्भ गर्नुभयो भने यो डेरिभेसन टाइपकै हुन्छ है। ल यति नै गरौँ आज, हस्, thank you.